दिपाले चाहिँ साग टिप्दैछ, टिप्दैछ होइन उखेल्दैछ। पर भाउजूले चिया टिप्नु हुँदैछ एक्लै। अलि हिलो भएछ नि त हौ गोरुलाई त, हिलो भयो गोरुलाई हिलो भएछ। यो सोलिङ नगरेर यस्तो भएको हो नि, डोको पनि फाटेछ। अनि बिहानै चाहिँ मौसम खुल्ला आनन्द हुन्छ, एउटा भ्लग पनि बन्छ। पहिला सानोमा हामी यसको नि मुन्टा टिपेर नेल पलिस पो लाउँथ्यौँ त, रातो पो हुन्छ त यसको, यहाँबाट रातो आउँछ। सिड सर्छ पछि हिउँदोमा यसलाई ग्राफ्ट गर्नुको लागि भोटे रोप्नु छ मैले, त्यस कारणले गर्दा अब यसको व्यवस्थापनमा लाग्छु म चाहिँ। यो झारा त यसरी पल्टाउनु पाइयो हेर्नु नि, यहाँ कत्रो चाहिँ पलाएको छ यो, के साह्रो झोडी भएको थैटेरिका। गुड मर्निङ एन्ड नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू, आजको बिहानीको सुमधुर पल सेयर गर्न चाहन्छु। मिठो छ आजको मौसम, घाम लागिरहेको छ, त्यसैले भिडियो स्टार्ट गरेको छु। भिडियो हेर्दै गर्नुहोला। आज बिहान हामी के के गर्छौँ त्यो सम्पूर्ण तपाईँहरूलाई देखाउनेछौँ। अहिले भने म भिडियो तुरन्त अगाडि बढाउँछु किनकि मौसम राम्रो छ, सुन्दर छ, सुमधुर छ। यो सुमधुर पल तपाईँहरूसँग सेयर गर्छु है त। भिडियो हेर्दै गर्नुहोला, मजाको छ मौसम आज चाहिँ भने। मलाई बिहानभरि फुललाई स्याहार्न पनि मजा लाग्यो आज चाहिँ, एकदम सुन्दर छ क्या मौसम बिहानभरि। यहाँनिर यहाँ तल पनि पानी लगाइदिएको त्यो गदावरीहरूलाई होइन। यतातिर हेर्नुहोस् है मेरो फुल बगैँचा, घाम लाग्दाखेरि कति मजाले मुस्कुराउँछ मेरो फुलहरू, फुल्दैछ मजाले। म यसको चाहिँ अपडेट गरिरहन्छु नि त। सेतो प्रायः फुल्दैछ योपालि, तर कलर चेन्ज हुन्छ हाइड्रेन्जियाको। रातोमा हेर्नुहोस् यहाँ कत्रो फुल्दैछ, सेतो रातो है। तपाईँलाई यो देखाइरहन्छु नि त म, विशेष हाम्रो पवित्र दिदीले चाहिँ मन पराउनुहुन्छ क्या, अनि त्यो भएर फुल म देखाइरहन्छु। दार्जिलिङबाट हुनुहुन्छ, कमेन्ट गरिराख्नुहुन्छ क्या फुल राम्रो छ भनेर। अनि त्यस्तै गरेर विनिता दिदीलाई पनि देखाउन चाहन्छु, उहाँले पनि हेरिराख्नुहुन्छ, डोल्मा दिदी होइन उहाँहरू। अनि धेरै हुनुहुन्छ त्यताबाट कनेक्ट हुनुभएको, फुलबारीहरू गार्डनहरू देखाउनुहुन्छ। हजुरहरूकोतिर जस्तो राम्रो फुल चाहिँ छैन, हामी जेनरल लोकल फुलहरूलाई स्याहार्छौँ। फुर्सद मिल्यो भने आउँछु हजुरहरूकोतिर फुल लिनलाई। अनि यस्तो छ है हाइड्रेन्जियाको त्यो यो कलर चाहिँ, यो चाहिँ ब्लू रहेछ क्या हो जस्तो लाग्दछ मलाई। यो बिस्तारै ब्लूमा चेन्ज हुँदैछ नि त, यो पिङ्कतिर जानुपर्ने ब्लूतिर जाँदैछ कि बिस्तारै, मजाको हुँदैछ है फुलहरू। अस्ति एकजना सरले यो माग्नु हुँदै थियो, मैले थोरै दिएको थिएँ है, यो कलर चाहिँ छैन भनेर, मिठो छ नि त यो कलर। ल अब हामी एकछिन यहाँ तलतिर जान्छौँ दुईजना, जाउँ। बलियो भएर हौ, तिमी धेरै बलियो छौ नि त। हामी चाहिँ यहाँ तल्लो घर भाउजूहरूकोतिर त्यहाँ साग लिन जाँदैछौँ, सागको सब्जी खाने हो, त्यहाँ गएर आउँछौँ।
नानी हामी उकालो गएर आउँछौँ ल।
त्यस पछाडि मेरो आज चाहिँ अस्तिदेखि भनेको आज चाहिँ म रोप्छु रोप्छु मेरो भोगटेको बिरुवा त्यो, अनि पर जङ्गलबाट एउटा आँपको बोट ल्याउनु पर्ने छ यहाँ रोप्नु होइन। अब चाहिँ सर्छ होला है, त्यहाँ जानु छ लिन, तर अहिले चाहिँ त्यो चाहिँ भ्याइँदैन। यहाँनिर चाहिँ कहाँ कलचुडाले गुण लाउँदैछ माथि, त्यो भत्काइदिनु छ है मलाई, हो त्यहाँ भत्काइदिनु छ।
झ्याउ पजाइसक्यो। हिजो ओसारे जति सबै लगाइसक्नु भयो।
के ओसारेर मात्रै यहाँको सबै लायो नि आधी, यहाँ कति छ, दुई थाक पो लगाइसक्यो त,
ए अनि दुई उयो लाउने रहेछ त, तिन त हुने रहेछ त हार नि, हुन्छ होला हौ तिन त।
के तिन हुन्छ र यतिले तिन हुँदैन होला। त्यो आज पुरा गर्नु निकै टाइम छ नि त माथि। हिजो मैले हार लगाएँ नि साथीहरू एक्लैले, यहाँबाट चाहिँ तिमीले यता फालिराख्नु भने भरे म लाउँछु, यता लगाइदिइराख्नु कि डम्मै।
खाना बनाएर फ्यालिदिन्छु नि ल। हुन्छ।
हिजो मैले यहाँनिर आधी लगाइसकेँ, त्यस पछाडि यहाँबाट पनि आधी लगाएको हो। साह्रै धेरै भिजिसक्यो नि त दाउरा, दाउरा हार लगाउनु।
ऊ त्यहाँ
यताको यो बाँसहरू सबै बाल्नु ल, यो सबै बाल्नु। अनि यो सबै सफा गरेर अस्ति
त्यहाँ फेरि उयो के ओछ्याउनु भएछ,
यता सफा गर्नु भयो कि भएन? यहाँ मुनि मुनि
सबै बाँस लगाइदिनु भएको।
होइन, मुनिको त्यो झ्यासहरू चाहिँ निकाल्नुपर्छ, सर्प बस्छ नि त तातोमा। मैले चाहिँ सबै सफा गरेर लाएँ। लु जाउँ।
दाउराको हालत हेर्नुहोस् है, सबै मिलाइसकेर मात्रै राम्रो हुन्छ क्या यो हाम्रो। अब कति बेहाल भइरहेको छ योपालि। यस्तो पनि हुन्थेन हौ मौसमले गर्दा है। आमा बाख्रा कराएको तट यार, त्यो पाठी छोडिदिइराखौँ न। यहाँ पर भाउजू चिया टिप्नु हुँदो रहेछ, हामी चाहिँ यहाँ साग टिप्नु आएको। अब लगभग सिमी पनि टिप्ने बेला हुन आँटेछ, ए टिप्ने बेला अरे खाने बेला हुन आँटेछ। यी सिमी हेर न यहाँ, हाम्रो त खरायोले सबै खाएर ढुट्टो।
हाम्रो यस्तो खराइले खाइदियो गरेर रोपेको दामी।
कस्तो मजाको भएछ सिमी त, हेर है सिमीले फलेछ नि।
ऊ पर पनि कति छ।
गोरु पो करायो त।
अलिक दिनमा त्यो पनि एउटा
पर भाउजू हेर्नुहोस् एक्लै टिपिराख्नु भएको छ यहाँबाट। अब हामी चाहिँ यहाँ आइपुगेको छौँ। यो अस्ति पनि यहीँबाट साग लगेको, साग लगेर जानुपर्ने।
अहिले त झन् कस्तो पानी बेसी
अस्ति पनि यहीँबाट लगेको, आज पनि यहीँबाट। कति छ नि त साग पनि। आम्मामा, यो त पिल्सिनु थालेछ।
पानी बेसी
यता रहेछ ठुल्ठुलो, हेर है, एक दुई। यो त उखाल्ने हो नि त होइन? ए यहाँ अस्ति आउँदा त के पो फुल्दैन होला भनेको त फुलेछ मुलाले त। मुलाले यति बेला काम नदिने रहेछ। दिपाले चाहिँ साग टिप्दैछ, टिप्दैछ होइन, उखेल्दैछ। पर भाउजूले चिया टिप्नु हुँदैछ एक्लै।
छैन त, के टिप्नु लाग्छ नि त।
होइन छ नि, हरियै छ, यो कम्ती छ चिया नि। यो मुला पनि उखाल न, ठुलो एउटा लैजाउँ। अरू पनि बाँच्छ न, हुन्छ त खानु
साग त फुल्नु थालेछ।
हुन्छ, फुलेको के हुन्छ त। साग टिपाइ छ है, साग टिपाइ, साग टिपाइ छ हो। मकै चाहिँ पुरा लर्केछ, यता जान हौ, मकै लर्केछ पुरा। ऊ पर पनि रहेछ सिमी त। कति चाहिँ रोपेको छ यहाँ सिमी?
यहाँ त धेरै अस्ति
बिँ चाहिँ छ कि छैन हौ यहाँ? थिएछ कि सबै पाकेछ नि बिँ त। मिठो हुँदैन पाकेको? के मजाले आएछ ऊ त चुलेत्रोको घाँस त, कस्तो मजाले आएको।
मल लाउनुहुन्छ होला नि त फेरि।
म चाहिँ यहाँ तल्लो गरा आउँदैछु, यहाँ गोरुको स्थिति हेर्नलाई, बुझ्नु कस्तो भएछ अस्ति ल्याएको गोरुहरू भनेर। अलि हिलो भएछ नि त हौ गोरुलाई त, हिलो भयो गोरुलाई हिलो भएछ। यो सोलिङ नगरेर यस्तो भएको हो नि, डोको पनि फाटेछ, गोरुलाई अलिक हिलो भएछ। आमामामा, अन्त यस्तो हिलो छ, हान्छ होला यिनीहरूले त। हेलो गोरु, हेर्नु कस्तो मजाको बलियो चाहिँ बलियो बलियो भएछ, तर अलिक हिलो भएछ क्या यिनीहरूलाई, गोरुहरूलाई त। सेप पनि भयो कि क्या हो यो यिनीहरूलाई, अलिक चाहिँ सेप पनि भयो होला गोरुहरूलाई। पुरा वस्तुहरूलाई पनि पुरा भिटामिन डी चाहिन्छ नि, घामको किरणहरू। अलैँची चाहिँ अलिक रोगिएको जस्तो देखियो, यो पुरानो गरा भएर ल खनजोत नगरेर यस्तो भएको। गहुँ यता जमिँदो रहेछ। ल गोरु चाहिँ अलिकति हिलो चाहिँ भएछ है गोरुलाई चाहिँ।
ल यो बारीबाट साग लिएर हामी जाँदैछौँ उकालो। दिपा अगाडि अगाडि छ, म क्यामेरा ह्यान्डल गर्दैछु। यो हरिणी चरा चाहिँ कतिको हरिणी होइन हौ, कुन चरा ऊ माथि तारमा बसेर कराइरहेको छ। ऊ कति मजाले।
चरा चाहिँ कति सानो, आवाज चाहिँ कति ठुलो।
चराको कुनै पनि दोष हुँदैन, कति मजा आउँछ चराहरू कराएको होइन। यहाँबाट जाँदैछौँ हामी। अँ रहेछ नि, बिपाकेछ,
बी त सबै पाक्यो।
पाकेछ नि सबै।
ए
तर साह्रै तितो पो हुन्छ त यति बेलाको बिँ त। डकफुल हेर्नुहोस् यहाँ, लु जाउँ। आइया
एउटै छ त अन्त
के चाहिँ,
जुत्ता। ए
आइया लु जाउँ।
ए
अब त्यो धुन आधी घन्टा लाग्छ।
उयो के अरे सन्जोग दाजुको पनि त्यो लासिमले पठाइदिएको जुत्ता एकजना लेस मात्रै खाइदिएछ अरे कि।
ए मुसाले, ए
अँ डराइरहेको छ त अनि।
हामी जाँदैछौँ उकालो बाटो। अगाडि अगाडि सब्जीवाला, पछि पछि म छु। अब दिपाले सब्जी पकाउँछ, म चाहिँ फुल रोप्छु।
सबैको लुगा सुकेको देख्ने मलाई लोभ लाग्यो।
लोभ लागिसक्यो मलाई पनि घामको। हाम्रोतिर घाम बिहान बिहान लाग्दैछ, दिउँसो विशाल पानी पर्छ। मलाई चाहिँ फाइदै छ यसको चाहिँ, किनभने दिउँसो म स्कुलमा हिँड्छु, भ्लग्स बनाउनु पाउँदिनँ, अनि बिहानै चाहिँ मौसम खुल्ला आनन्द हुन्छ, एउटा भ्लग पनि बन्छ। पहिला सानोमा हामी यसको नि मुन्टा टिपेर नेल पलिस पो लाउँथ्यौँ त। रातो पो हुन्छ त यसको, यहाँबाट रातो आउँछ नेल।
खोइ देखाउनु।
खै नङ ल्याउ त, यी पुरा लाउँदा रातो हुन्छ क्या यसको नङ पलिस त।
आयो
म मकैको बारीमा काग रुङ्नु जान्थेँ कि, अनि टाइम पास हुन्थेन नि, यसको मुन्टा टिप्दै नेल पलिस लाउँथेँ क्या सानोमा, 8 वर्षको थिएँ म त्यति बेला। यहाँबाट जाँदैछौँ उकालो हामीले काटेको घाँसहरू यतातिरको सक्यो, अब त्यतातिर घाँस पल्लो पाटो मात्रै छ घाँस काट्नु पनि।
लाग्छ हिलो अरे झन् के
ल बल्ल बल्ल आइपुग्यो घर। अब चाहिँ भने घरको काम गर्ने हो। घरको काम के गर्ने भन्दा पहिलो नम्बरमा म के गर्छु भने नि, आज चाहिँ I will plant the seeds of Bhogte. हजुर कति बजी होला? 7।
कहाँ जान्छ?
म चाहिँ अब यो सिड्सहरू राख्छु यहाँ, निम्बु र भोगटेको सिड्सहरू छ। पछि हिउँदोमा यसलाई ग्राफ्ट गर्नुको लागि भोगटे रोप्नु छ मैले, त्यस कारणले गर्दा अब यसको व्यवस्थापनमा लाग्छु म चाहिँ। किन अब पनि रोपेन भने चाहिँ यो यसलाई फङ्गिसाइडले आक्रमण गर्छ अनि यो उम्रदैन क्या फेरि। त्यो भएर म यो रोप्छु अब एकछिन चाहिँ, त्यस पछाडि अन्य कामहरू गर्ने हो। घाम नगै लागिरहेको छ, मजा लागिरहेको छ। ल एउटा ठुलो प्लास्टिक लिएको थिएँ मैले, यसमा चाहिँ भोगटेको बिरुवा रोप्नु पऱ्यो। ठुलो छ क्या यो, हुन त यत्रो प्लास्टिकमा त एक एकवटा सानो सानो उमा रोप्नुपर्ने हो, जस्तै यस्तोमा। र यस्तो मेरो रहेन रहेछ क्या, यस्तोमा रोपेको भएदेखि चाहिँ सजिलो हुने थियो पछि। अनि दुई चारवटा निम्बुलाई चाहिँ यसमा रोप्नु पऱ्यो होइन, सानो सानोमा यस्तोमा। अनि निम्बुको त्यो मसिनो मसिनो दानाहरू मैले रेडी गरेको थिएँ, यस्तोमा रोप्नु पऱ्यो। अनि भोगटेलाई चाहिँ एउटै उयोमा हालिदिनु पऱ्यो भनेर सोच गरेँ मैले, यसमै हालिदिनु पऱ्यो। तर यो चाहिँ अझ फोल्ड गर्नुपर्छ नि, किनभने यसो धेरै जान्छ क्या मल पछि। भोगटे त हो, उखाल्दै रोप्दाखेरि अलिकति त्यो चाहिँ एडजस्ट भइहाल्छ नि त वातावरणमा, त्यो भएर त्यो चाहिँ मैले राख्न खोजेको छु। अनि यसबाट म के गर्छु भन्ने कुरा चाहिँ पछि हिउँदोमा तपाईँहरूलाई बताउने छु है। यस्तो मजाले यसमा चाहिँ यो माटो लाएर फुलको माटो नै लगाइदिनु पऱ्यो थोरै, अनि म भोगटे रोपिदिन्छु। ल मैले त्यहाँ भोगटेको बिरुवाहरू राखेर अनि उकालो आउँदैछु। अब अरू अरू काम गर्नु छ। यो चाइनिज दुबो चाहिँ कसरी उक्ल्यो भन्दैछु क्या म, कि मैले यो रोप्नु बिर्सेको हो कि अस्ति उक्लिरहेको छ क्या यो, कसरी हो I don't know.
नझर्ने, नझरेपछि त अनि बाक्लो भइहाल्छ अरे पो, आउँछ अरे नि त।
यहाँ होला, यसलाई यहीँ काटिदिइराख्नु पऱ्यो हातैले,
उसको त खै अहिले बाक्लो छ भने
यत्तिकै हुन्छ।
झर्नु रोकेपछि झऱ्यो।
चाइनिज दुबोलो अस्ति रोपेकोहरू त यहाँ हरियो पो फर्किँदैछ।
हेर्नु यहाँ कस्तो।
यो चाहिँ भुइँमा थियो, कहाँबाट उक्लेर आयो जस्तो पनि लाग्यो। कुकुरले हिजो कुदिहिँड्दा उखालेछ क्या हौ। मैले ठाउँ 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 चाइनिज दुबो लगाएको थिएँ नि त, यहाँ छ त्यो त है, छक्क पऱ्यो क्या म त। अब चाहिँ मौसम बिग्रिन आँट्यो है फेरि। हेर्नुहोस् ल बादलहरू कस्तो छ आकाशमा। ए उताबाट सबै ढाक्दै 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 आउँदैछ। अब एकैछिनमा कुहिरोले झ्याप्प पार्छ क्या हाम्रोतिर। ल म चाहिँ एकैछिन यहाँ परतिर त्यो अस्तिको हाम्रो काँक्राको झ्याङहरू गोड्नु थियो, म त्यतातिर जाँदैछु एकैछिन। अब थुप्रो भयो क्या त्यो काँक्राहरू नस्याहारेको, सिटाहरू पनि लगाउनु छ। त्यो चाहिँ माथि थाङ्रातिर जानुपर्ने, भुइँमा लर्किरहेको छ क्या बिचरा। यहाँ हेर्नु न, ए अब यसलाई चाहिँ एकछिन म गोड्छु। अब यसलाई त सिटा दिएर उकालो लानु पऱ्यो नि होइन। यो गोड्छु एकैछिन चाहिँ। कत्रो उम्रेछ यो पनि सयपत्री फुल। ल हेर्नुहोस् है यहाँ यति धेरै छ यो। यसको के अरे घाँस चाहिँ यो पालि त पानीले त रुवाएरै छाडेको छ नि त। त्यो पानी पानी भएर नि हो क्या यो सबै यस्तो भएको, धेरै अत्याधिक धेरै पानी भयो, त्यही भएको कारणले गर्दा। अब म यो गोड्छु। त्योभन्दा अगाडि एकछिन ल यहाँ अलिकति म चराको आवाज क्याप्चर गर्छु। ती चराहरूको जङ्गल छिर्दैछु एकैछिन। तुम्बाले तल बाल्नु भएछ आगो। यो घाम लागेपछि जङ्गलमा पुरा चराहरू कराउँछ नि त, अनि म यहाँ चराको आवाज क्याप्चर गर्न आएको। नेवल बासिरहेको छ एकातिर, चराहरू कराइरहेको छ। अनि त्यो सँगसँगै म चाहिँ यहाँनिर अरूभन्दा पनि मैले उमार परको घाँस चाहिँ बेचेको होइन, कहाँसम्म काटेर पुऱ्याउनु भयो होला भनेर हेर्नु आएको क्या। यता जङ्गलको घाँस चाहिँ पहिला अम्लिसोको घाँस मलाई धेरै भएर बेचिदिएको नि त मैले। चराको आवाजहरू चाहिँ सुन्नुहोस् है तपाईँहरूले, यति धेरै आइरहेको छ नि। घाम लाग्दाखेरि चराहरू यसरी चिरबिराउँछ। ए यहाँबाट काट्दै काट्दै लाँदै रहेछ यसले उकालो। यताको घाँस चाहिँ मैले बेचिदिएको नि त, यहाँको घाँस चाहिँ आफ्नै जङ्गलमा पनि कति भयो क्या नआएको। यहाँबाट काट्दै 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 उकालो लाँदै रहेछ घाँस त कति भयो म त यतातिर नआएको पनि। घर वरिपरि नै के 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 बनाउँदै बनाउँदै योपालि अरूभन्दा पनि फुलमा व्यस्त भयो, त्यो भएर जङ्गल स्याहार्नु पनि पाइएन। काट्दै रहेछ मजाले, काटेर लाँदै रहेछ यहाँबाट। ल काट्दै रहेछ काट्दै रहेछ। यसपालि यसले फल्यो कि फलेन हौ। यो चाहिँ रिट्ठाको बोट, रामबाङको बोट हो क्या। ए रामबाङ अरे, रिट्ठाको बोट काट्दै रहेछ। यहाँ पुरा छ। चराचुरुङ्गीको आवाज सुन्नुहोस् है, कति मजाले आउँछ है, आनन्द हुन्छ त जङ्गलमा आएर। त्यो पुरा मन कोही बेला कस्तो खिन्न हुन्छ नि, त्यति बेला क्या यो चाहिँ लास्टै घिनलाग्दो लाग्छ मलाई, यस्तो चाहिँ उखालिदिनु मन लागिहाल्छ क्या। मेरो सबैभन्दा घिनलाग्दो वृक्षमध्येमा यो पर्छ। यो खाँदैन पनि वस्तुले, तर फैलिन्छ क्या साह्रै धेरै। र यहाँबाट अनि हाम्रो दाइले यहाँ एउटा गोरु थियो नि दाजुहरूको, त्यो पनि अस्ति बेच्नुभयो, छैन अहिले त गोरु पनि। ऊ यहाँ थियो नि गोठमा, अहिले त्यो गोरु पनि छैन क्या, बेच्नुभयो हाम्रो दाइले। यहाँको गोरु छैन अहिले त, के उयो मात्रै रहेछ, गोडमेल गरेर त्यत्तिकै राख्नु भएको रहेछ, गोरु पनि छैन। अनि यहाँबाट जान्छु अब म, त्यही काँक्राहरू गोड्छु होइन। अनि त्यस पछाडि लगभग लगभग घाँस काट्ने बेला हुन्छ, अनि चाहिँ घाँस काट्ने हो। हिउँदोमा यतातिर डुल्नु आउनु कम्ती मजा आउँदैन, अहिले बर्खा लागेपछि त वैशाखमै योपालि पानी यस्तो छ पर्याप्त, जतासुकै पानी जतासुकै पानी, अचम्म। ल अब लाग्दैछु म। अब चाहिँ यो गोड्नु थाल्ने हो, मैला छ यो, यसलाई गोड्दा यहीँ फेदमा लगाइदिन्छु। गान्टे हेर्नु, गान्टे गान्टे, यो गान्टेलाई चाहिँ उखाल्नु पायो भनेदेखि चाहिँ यसको चाहिँ गानासँगै उखाल्नु पाए चाहिँ राम्रो क्या। गान्टेको चाहिँ तपाईँहरूकोतिर गान्टे कतिको हुन्छ है? हाम्रोतिर चाहिँ गान्टे चाहिँ पर्याप्त छ। यसको चाहिँ गानासँगै निकाल्नुपर्छ। यी गान्टेको गाना कति गहिरो गएको हुन्छ यसको गाना, कति त निस्किनै मानेन यार। यी लहरा, यो चाहिँ गान्टे भन्छ नि त्यसलाई। गान्टे मासिँदैन क्या, जहाँ टेक्छ त्यहीँनिर त्यसको गाना बनिन्छ। त्यही भएर मेरो आवाज सुनेर बाख्रा कराउँदैछ, कति कराउँछ यार बाख्रा। घाँस त्यहाँ टन्न खोरभरि छ। यहाँ त झन् कति रहेछ रहेछ गान्टे त। यसलाई चाहिँ यहीँ पल्टाइदिइराख्नु पऱ्यो, कुहिन्छ नि यहीँनिर पनि। यो हलले पनि पलाएछ। अब चाहिँ झोडीतिर हातहरू लाउनु अप्ठ्यारो हुन्छ, साह्रो पर्छ क्या, सर्पहरू हुन्छ कि, त्यही भएर झोडीतिर चाहिँ लाउनु हुँदैन हात होइन। माथि माथिको झार त यसरी पल्टाउनु पाइएन। हेर्नु नि यहाँ कत्रो चाहिँ पलाएछ यो, के साह्रो झोडी भएको थैटेरिका पुरै। यो त अनि यस्तो छ नि, यो झार धेरै उम्रिन्छ क्या हाम्रोमा चाहिँ। यो कुरकुरे झार भन्छ नि यसलाई। यसको चाहिँ यो यसको जरा धेरै तल गएर फलेको हुन्छ, मसिनो मसिनो दाना गुलियो गुलियो हुन्छ। सुगरको बिरामी र त्यो युरिन इन्फेक्सन भएको बिरामीहरूलाई चाहिँ राम्रो भन्छ क्या यसको दाना खानु भन्छ। तर खन्नु तलै तलसम्म पुग्नुपर्छ यसको फल भेटाउनु चाहिँ। हेर्नुहोस् है काँक्रा त यस्तो भइसकेको छ, कहिले अन्त यो त अनि काँक्राको त हालत भएछ। यति बेलासम्म नि उकालो भए मजाले गइसक्थ्यो। अहिले अब यसलाई सिटा लाएर सोझ्याउनु छ। पल्लो त मैले गोडिसकेँ नि, पल्लो गोडिसकेँ, यो पनि आधी उधी पुग्यो, थोरै छ अब बाँकी। ल म यहाँ सिटा लिन आउँदैछु। यो चाहिँ लगेर अब दुई चारवटा होइन, त्यसलाई चाहिँ गाडिदिने हो। अम्लिसोको सिटाको उपयोगिता धेरै हुन्छ। यसलाई बालेर कोइला पनि बनाउँछ नि, हाम्रोतिर चाहिँ बनाउँदैन होइन। यो अम्लिसोको सिटाको ब्रिगेड कोइला बनाउँछ क्या। चुल्हा पनि यसको ब्रिगेड चुल्हा नै हुन्छ। यो बहुउपयोगी हो, बारबेर गर्न पनि मिल्छ, यत्तिकै खोले पानी पकाउनु पनि मिल्छ होइन। त्यो भएर यो निकै उपयोगी वनस्पतिमा पर्छ। यसको माथिको त्यो फुल त कुच्चो भइहाल्यो, घाँस भइहाल्यो, दाउरा पनि भइहाल्यो, केही पनि खेर जाँदैन। ल अब म यहाँनिर बार्छु। यहाँ अहिले मैले यहाँ किरा हिँडेको यहाँ नि बिचरा हरियो परियो सबै हटेपछि त। ल अब म यो लच्छप्र भइरहेको छ, यसलाई चाहिँ म सिटा लगाइदिन्छु। यहाँ सिटा ल्याइ पनि सकेको छु मैले। सिटा सिटा सिटा, यसलाई चाहिँ यसरी लगाइदिनु पर्छ। अब यो उकालो जान्छ है, अब यो उकालो जान्छ। दुई चारवटा सिटा यसरी गाडिदिनु पर्छ। उकालो जान्छ, उकालो ओह्रालो बाटोमा। यसलाई पनि, यो पनि अब उकाइ लानुपर्छ यसरी। यहाँ रहेछ एउटा, यसले काम दिँदैन। काँक्रा यति बेला फुल्न सुरु गर्नुपर्ने, पानी धेर भयो काँक्रालाई। ल यति भयो, एउटा त भयो रेडी। अब नेक्स्ट गाछलाई पनि म यस्तै बनाउँछु। ल दिपाले सब्जी पकाइसक्यो होला खाना। ल मैले चाहिँ काँक्रालाई खाङ्रा पनि लगाइसकेँ ठाउँलाई नै, सिटा सिटी गोडमेल गरेँ होइन। आज भोगटेको बिरुवाहरू पनि रोपेँ। त्यति गरेँ। अब चाहिँ म घाँसपात गर्छु, त्यो भिडियो चाहिँ आउँदैन किनकि भिडियोको टाइम ओभर भइसकेको छ। अब मैले मात्रै बिदा माग्नु बाँकी छ। आजको दिन हजुरहरूलाई कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अब लगभग लगभग भिडियोलाई क्लोज गर्ने बेला पनि भएको, किनभनेदेखि अब एकैछिनमा हामीलाई बादलले पनि ढाक्छ क्या, राम्रो आउँदैन भिडियोहरू। त्यस कारणले गर्दा पनि म भिडियोलाई क्लोज गर्दैछु। आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। आजको सम्पूर्ण हाम्रो जुन दृश्यहरू हामीले जुन प्रस्तुत गऱ्यौँ त्यसले तपाईँहरूलाई भरपुर मनोरञ्जन दियो भन्ने आशा लागेको छ। भ्लगको कार्य भनेको कसैलाई इन्जोयमेन्ट दिनु अथवा कसैलाई ज्ञान दिनु, दुईवटा कुराहरू हुन्छ। त्यसले कसैलाई म्यानिपुलेट चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा हाम्रो भ्लगबाट हजुरहरूले त्यस्तो केही नराम्रो पक्षहरू चाहिँ हामीबाट भएको छ भनेदेखि चाहिँ हामी माफी माग्न चाहन्छौँ र नयाँ नयाँ कन्टेन्टहरू क्रिएट गर्दाखेरि तपाईँहरूको सल्लाह सुझाव अनुरूप नै हामी अगाडि बढ्नेछौँ भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हाम्रो तर्फबाट तपाईँहरूलाई सेवाहरू, गाउँको तर्फबाट तपाईँहरूलाई एकपटक फेरि पनि सम्झना। ल अहिले भने बिदा हुन्छु। Meet you next vlog. हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्। नमस्ते, बाई बाई।